नेपाली महिला फुटबल टिम जसले 14 वर्षमा 12 पटक चर्चित प्रतियोगिताको फाइनल खेलेको छ, तर दुखद कुरा हालसम्म टोलीले कुनै पनि प्रतियोगिताको उपाधि चुम्न सकेको छैन। नेपाल यसपटक भने उपाधि जित्ने अवसर कुनै पनि हालतमा गुमाउन चाहँदैन। नेपाली महिला टोली केही दिनभित्र घरेलु मैदानमा इन्टरनेसनल वुमन्स च्याम्पियनसिप खेल्दैछ। प्रतियोगितामा आयोजक नेपालले म्यानमार, किर्गिस्तान र लेबनानको सामना गर्नेछ। फागुन 5 देखि दशरथ रङ्गशालामा हुने प्रतियोगिताका लागि खेलाडी अहिले अभ्यासमा व्यस्त छन् र मुख्य प्रशिक्षक राजेन्द्र तामाङ उच्च लयमा रहेका खेलाडीलाई समेटेर टिम घोषणा गर्ने अन्तिम तयारीमा छन्। उनका लागि पनि यसपटक मौका छ। गत अक्टोबरमा सम्पन्न साफ च्याम्पियनसिप फाइनलमा बङ्गलादेशसँग नेपाल पराजित भएपछि तामाङले प्रशिक्षकबाट राजीनामा दिएका थिए, तर उनी आफ्नो निर्णयमा अडिग रहन सकेनन् र आफ्नो प्रशिक्षणमा नेपाललाई पहिलो पटक उपाधि दिलाउने उद्देश्यका साथ तामाङले प्रशिक्षकमा पुनरागमन गरेका छन्। उनी भन्छन्, प्रतिद्वन्द्वी बलियो छन्, हामीलाई गाह्रै हुन्छ, तर आत्तिनुपर्ने अवस्था छैन। हाम्रो टिममा पनि विदेशी लिगको अनुभव बटुलिसकेका खेलाडी छन्। आसन्न प्रतियोगिताका लागि प्रमुख खेलाडीहरू सावित्रा भण्डारी साम्बा, कप्तान एन्जिला तुम्बाबो सुब्बा र रेखा पौडेल उपलब्ध हुने भएकाले नेपालले उपाधि जित्नेमा प्रशिक्षक तामाङ विश्वस्त छन्। उनका अनुसार यी तीनै खेलाडी इन्टरनेसनल वुमन्स च्याम्पियनसिपका लागि उपलब्ध हुनेछन्। उनीहरूमध्ये सावित्रा हाल फ्रान्स, एन्जिला ग्रिस तथा रेखा युएईमा व्यावसायिक लिग खेलिरहेकी छन्। उनीहरूले स्तरीय प्रतियोगितामा निरन्तर अभ्यास पाएकाले यसपालि नेपालले उपाधि जित्नेमा खेलाडी र प्रशिक्षक आशावादी छन्। तुलनात्मक रूपमा किर्गिस्तान नेपालभन्दा कमजोर टिम हो। हालसम्म यी दुई टोली एक खेलमा मात्र आम्ने सामने भएका छन्। सन् 2019मा आयोजित नादेज्दा कपमा भएको उक्त भेटमा नेपालले किर्गिस्तानलाई 8-2 हरायो। त्यस म्याचमा सावित्राले ह्याट्रिक गरेकी थिइन्। यसपटक भने किर्गिस्तान विरुद्ध उनी उपलब्ध हुने सम्भावना कम छ। प्रशिक्षक तामाङका अनुसार सावित्रा खेल हुने दिन अर्थात् फागुन 5 गते बिहान नेपाल आइपुग्ने भएकाले उनले किर्गिस्तान विरुद्धको खेल गुमाउने सम्भावना रहेको हो। सावित्रा उपलब्ध नभए पनि किर्गिस्तान विरुद्ध नेपालले सहज जित निकाल्नेमा प्रशिक्षक विश्वस्त छन्। उनका अनुसार टिमका अरू सदस्यले पनि राम्रो अभ्यास पाएका छन्। उनीहरूले हालै मात्र एन्फा महिला लिग खेलेका थिए। हाल फिफा वरीयतामा नेपाल 103 तथा किर्गिस्तान 128औं स्थानमा छ। यस्तै प्रतियोगितामा नेपालले फागुन 8मा लेबनान तथा 11 गते म्यानमारसँग खेल्ने तालिका छ।